किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो छ। कहिले पनि नबिर्सिनु, स्वर्गमा चाहिँ हाम्रो इनाम ठुलो छ। कहिले पनि नबिर्सिनुहोस् यो कुरालाई। स्वर्गमा हाम्रो इनाम ठुलो छ। वाह, होइन, ठुलो छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो, ठुलो छ इनाम। त्यही भएर हाम्रो बोली चाहिँ संसारका मानिसहरूभन्दा फरक छ, फरक हुनुपर्दछ। होइन, हामी जे पाए त्यही बोल्न सक्दैनौँ, होइन, हाम्रो मुखबाट जे पाए त्यही निस्किन सक्दैन। कारण किन? भित्र पवित्र आत्मा हुनुहुन्छ, हामीसँग वचनको भरिपूर्णता छ। जति वचन चाहिँ हाम्रो हृदयमा भरिपूर्ण हुन्छ, त्यति नै अनुग्रहपूर्ण वचनहरू हाम्रो हृदयबाट निस्किन्छ। अनि गुमायो भने केले त्यसलाई नुनिलो पार्नेछ र? अनि हामी भन्छौँ अनुग्रहले त्यसलाई नुनिलो पार्नेछ। हामीसँग अनुग्रह छ। अनि हामी किन नुनिलो छौँ? हामीसँग अनुग्रहको सन्देश छ। त्यही भएर हामी यो अनुग्रहको सन्देशलाई, यो सिद्धिएको कार्यको सन्देशलाई, अनि यो ख्रीष्टको सन्देशलाई हामी यो संसारमा बिलाउन दिँदैनौँ। हामी यसकै निम्ति जिउँछौँ अनि कतिपय यसकै निम्ति मरिरहेका छन्। अनि संसारमा धेरै मानिसहरू यही अनुग्रहको सन्देश, यही ख्रीष्टको सन्देशको निम्ति उनीहरूले सम्झौता गरेका छैनन्। उनीहरू उभिरहेका छन्, खडा भइरहेका छन्, कसैका हात काटिरहेका छन्, कसैले पाउ काटिरहेका छन्, तर उनीहरू नुन हुन्, नुन हुन्, उनीहरू ज्योति हुन्।
Hallelujah, praise the one who set me free. Hallelujah, death has
जब हामी मत्ती 5:13 पदलाई हेर्छौँ भने यो चाहिँ तपाईँ र हाम्रो विषयमा बताइएको हो। येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई अघिल्तिर राखेर, आफूलाई पछ्याउने मानिसहरूलाई अघिल्तिर राखेर अनि उहाँले चाहिँ बोल्दै हुनुहुन्छ, होइन। कतिपयले भन्दछन् कि अनि येशू ख्रीष्टले यो जुन डाँडाको सन्देश, यसमा पहाडी सन्देश भनेर भनिएको छ, यो पहाडी सन्देश दिँदाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ तल हुनुहुन्थ्यो अनि मानिसहरू चाहिँ माथि थिए। बुझ्नुभयो भन्न खोजेको? यस्तो मानिसहरू चाहिँ पहाडबाट बसेर होइन तल हेरिरहेका थिए, अनि येशू ख्रीष्टले चाहिँ तलबाट पहाडमाथि मिलेर बसेका भिडहरूलाई चाहिँ सुनाइराख्नु भएको थियो। मलाई लाग्छ त्यो ठिक हो जस्तो लाग्छ, होइन? कारण त्यसो भयो भने सुन्न सकिन्छ, होइन? जतिजनाले जति सक्दो धेरैले सुन्न सक्छन्। यस येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई, आफूलाई पछ्याउने मानिसहरूलाई चाहिँ आफ्नो अघिल्तिर राखेर चाहिँ यो वचन भन्नुहुन्छ। अनि हामीलाई थाहा छ, यो चाहिँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, मलाई पछ्याउने मानिसहरू चाहिँ, मेरा चेलाहरू चाहिँ, विश्वासीहरू चाहिँ यस्तो हुनुपर्छ भनेर उहाँले बताउँदै हुनुहुन्छ। है, वास्तवमा मेरो चेलाहरू चाहिँ होइन यस्तो हुनुपर्दछ, यो सही तरिका हो। जब हामी 13 पदमा हेर्छौँ भने तिमीहरू पृथ्वीका नुन हौ भनेपछि तपाईँ र हामीलाई चाहिँ पृथ्वीको नुनसँग तुलना गर्न खोजेको छ। अनि सन्दर्भ चाहिँ यो हो कि जब हामी 12 पदमा हेर्छौँ भने रमाओ र अत्यन्तै खुसी हव, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो छ। कहिले पनि नबिर्सिनु, स्वर्गमा चाहिँ हाम्रो इनाम ठुलो छ। कहिले पनि नबिर्सिनुहोस् यो कुरालाई। स्वर्गमा हाम्रो इनाम ठुलो छ। वाह, होइन, ठुलो छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो, ठुलो छ इनाम। अनि जतिजना हामी यहाँ छेउ छौँ, तपाईँहरू सबैको इनाम ठुलो छ। तपाईँहरू बहुमूल्य हुनुहुन्छ, अनि तपाईँहरू सुन्दर हुनुहुन्छ, तपाईँहरू नुन हुनुहुन्छ। हेर्नुहोस् त, यहाँ छेउ जतिजना हुनुहुन्छ, तपाईँहरू नुन हुनुहुन्छ। वा, मैले तपाईँहरूलाई सिधा पार्नलाई यो वचन चाहिँ यहाँ छेउ प्रयोग गर्नेवाला छैन। त्यसरी हामी प्रचार गर्दैनौँ, हामी टेढामेढा पार्दैनौँ, तर यो उत्साह हो, होइन? अनि रमाओ र अत्यन्तै खुसी हव, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो छ। हाम्रो इनाम चाहिँ स्वर्गमा छ, अनि त्यो चाहिँ ठुलो छ। कहिले पनि नबिर्सिनुहोस्, यो संसार हामी एक दिन छोड्नै पर्छ, तर हाम्रो इनाम चाहिँ ठुलो छ। तपाईँले परमेश्वरको निम्ति गर्नुभएका कुनै पनि परिश्रमहरू खेर जानेवाला छैन। यो चाहिँ अत्यन्तै सुन्दर छ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो छ। किनभने यसरी नै तिनीहरूले तिमीहरूभन्दा पहिलेका भविष्यवक्ताहरूलाई सताएका थिए। यदि हामी नुन हौँ भने हामी सताइन्छौँ। तिमीहरू सताइन्छौ, यही कारणले गर्दा नै तिमीहरू नुन हौ। याद गरौँ त, कुनै न कुनै सतावटको संरचना चाहिँ तपाईँ र हामीले भोगेका छौँ र आज भोगिरहेका छन् विश्वासीहरूले। अनि गएको हप्ता हामी बल्टिमोरको सङ्गति हेर्दै थियौँ, अनि नाइजेरियामा, होइन, नाइजेरियामा चाहिँ त्यहाँका मुस्लिमहरूले चाहिँ क्रिस्चियनहरूलाई चाहिँ पुरै परिवारलाई नै जलाइदिन्छन्, होइन, पुरै परिवारलाई नै गोली हानेर मारिदिन्छन्। अनि यो चाहिँ आज भइरहेको छ, अहिले भइरहेको छ। अनि विश्वको कुनै न कुनै स्थानमा चाहिँ आफ्नो विश्वासको निम्ति चाहिँ विश्वासीहरू सताइरहेका छन्। अनि ती चाहिँ हाम्रो परिवारका सदस्यहरू हुन्, ती चाहिँ हाम्रै मानिसहरू हुन्, ती चाहिँ परमेश्वरका मानिस, हामी जस्तै मानिसहरू हुन्, होइन, जसले येशू ख्रीष्टमाथि विश्वास गरेका छन्, होइन, जसले येशू ख्रीष्टलाई पछ्याउने निर्णय गरेका छन्। वाह, यो सुन्दर छ। तर सँगै फेरि तिनीहरू नुन, अनि हामी पनि नुन हौँ। अनि पृथ्वी, यो संसारले हामीलाई सताउँछ, यो चाहिँ वास्तविक हो। जति सताउँछ त्यति नै नुन चाहिँ स्वादिलो हुँदै जान्छ। अनि यहाँ चाहिँ भनिएको छ, तिमीहरू पृथ्वीको नुन हौ।
पृथ्वीको नुन हौ, समुद्रको नुन हो, पृथ्वीको नुन। वाह, यो सुन्दर छ। याद गर्नु, जब हामी समुद्रलाई हेर्छौँ भने समुद्रमा नुन छ, होइन र? यो चाहिँ नुन, समुद्रको नुनको मात्रा चाहिँ बढ्दैछ। किन बढ्दैछ? किनकि यो पृथ्वीबाट चाहिँ जाँदैछ। जति पानी पर्छ त्यति नै बगाएर चाहिँ पृथ्वीको जमिनमा भएको नुन चाहिँ समुद्रमा जान्छ, अनि समुद्रमा चाहिँ नुन बढिरहेको छ, होइन? अनि त्यही भएर उनीहरूले हिसाब किताब गर्छन्, अनि यो नुन चाहिँ कति बढेको छ, अनि त्यही भएर पृथ्वीको आयु कति हुनसक्छ। अब ठ्याक्कै त निकाल्न सक्दैनन्, तर प्रयास चाहिँ राम्रै गरेको हामी देख्न सक्छौँ, होइन? जस यो चाहिँ पृथ्वीबाटै जान्छ, होइन? बगेर चाहिँ यो समुद्रमा जान्छ, अनि त्यसपछि हामी फेरि समुद्रबाट ल्याउँछौँ, अथवा भनौँ न त्यहाँ छेउ नुनको खानीहरू हामी देख्न सक्छौँ। तर जेसुकै सन्दर्भ भए तापनि तिमीहरू पृथ्वीका नुन हो। भन्नुको मतलब तिमीहरू यो पृथ्वीका होइनौ, तर यो पृथ्वीमा छौ। हामी यो संसारमा छौँ, तर यो संसारका होइनौँ। कारण किन? येशू ख्रीष्टले हामीलाई चुन्नु भएको छ। येशू ख्रीष्टले तपाईँ र मलाई चुन्नु भएको छ। त्यही कारणले हामी यस ठाउँमा छौँ। येशू ख्रीष्टले हामीलाई चुन्नुभयो। हामीले उहाँलाई चुनेका होइनौँ, उहाँले हामीलाई चुन्नुभयो। अनि उहाँले चाहिँ हामीलाई नुन जसरी यो पृथ्वीमा राख्नु भएको छ, जबकि हामी यो पृथ्वीका होइनौँ। हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ। र यदि हाम्रो वास्तविक अनन्त नागरिकतालाई हेर्ने हो भने, अहिलेको नागरिकतालाई हेर्ने हो भने चाहिँ मेरो कागेश्वरी मनोहरा वडा नम्बर 4 छ। अनि तपाईँहरूले लेख्न सक्नुहुन्छ हाम्रो पास्टर लवज्यूको कागेश्वरी मनोहरा वडा नम्बर 7, होइन, 7 छ। त्यसपछि राख्न सक्छौँ हामी आफ्नै, तर हाम्रो अनन्तको नागरिकता हेर्ने हो भने चाहिँ स्वर्ग, होइन, ख्रीष्टभित्र भएको व्यक्ति, होइन, हाम्रो ठेगाना चाहिँ त्यहाँ छेउ छ। हो, हामी यो पृथ्वीका होइनौँ, तर हामी यो पृथ्वीमा छौँ, त्यही भएर हामी यो पृथ्वीका नुन हौँ। अनि जब हामी कलस्सी 4:6 हेर्छौँ भने, ओके, कलस्सी 4:6 एकचोटि हेरौँ त्यसलाई, होइन? हामीसँग पर्याप्त समय छ। मैले 20 मिनट धेरै लिन्छु भनेकै छु, होइन? 10 मिनट त अझै बाँकी छ भनेपछि अझै आधी घन्टा बाँकी छ। कति भने मैले? ओके, कलस्सी 4:6, तिमीहरूको वचन सधैँ अनुग्रहपूर्ण होस्। वाह, तिमीहरूको वचन चाहिँ सधैँ अनुग्रहपूर्ण। वाह, यो सुन्दर छ, होइन? नुनले स्वादिलो पारिएको होस् रे, होइन? नुन ठ्याक्क पुगेको खानेकुरा कस्तो हुन्छ? हाम्रो जिब्रोले कस्तो हुन्छ? आहा, होइन? नुन बढी भयो भने के हुन्छ? कस्तो चर्को रहेछ। नुन कम भयो, यसमा नुनै रहन्छ, तर एकदम नुन, होइन? मलाई चाहिँ सबभन्दा मनपर्ने कुक भनेको चाहिँ त्यो कुक हो जसले चाहिँ ठ्याक्कै, होइन, जति आवश्यक नुन छ त्यति उसले हाल्न सक्छ, होइन? यो चाहिँ राम्रो छ। अनि नुनले स्वादिलो पारिएको होस् र हरेकलाई कसरी जवाफ दिनुपर्ने हो सो तिमीहरूलाई थाहा होस्। भन्नुको मतलब के हो? त्यो नुन भनेको चाहिँ हाम्रो बोलीमासम्म देखिन्छ भन्न खोजेको। हाम्रो बोलीसम्म, अहिले हामी जे बोल्दैछौँ, अनि जब हामी एकअर्कासँग बोल्छौँ अथवा हामी जब पनि बोल्छौँ, त्यो हामी नुन हौँ र त्यो नुनले चाहिँ हाम्रो बोलीसम्म, होइन, असर पारेको छ। त्यही भएर हाम्रो बोली चाहिँ संसारका मानिसहरूभन्दा फरक छ, फरक हुनुपर्दछ। अनि हामी जे पाए त्यही बोल्न सक्दैनौँ, होइन? हाम्रो मुखबाट जे पाए त्यही निस्किन सक्दैन। कारण किन? भित्र पवित्र आत्मा हुनुहुन्छ। हामीसँग वचनको भरिपूर्णता छ। जति वचन चाहिँ हाम्रो हृदयमा भरिपूर्ण हुन्छ, त्यति नै अनुग्रहपूर्ण वचनहरू हाम्रो हृदयबाट निस्किन्छ। अनि यो पनि बाइबलले स्पष्ट बताउँदछ कि यदि वचन बाहेक अरू कुराहरू हाम्रो हृदयमा भरिएका छौँ भने जिब्रोबाट पनि त्यही निस्किन्छ। तर यहाँ छु अनुग्रहलाई चाहिँ नुनसँग तुलना गरेको हामी देख्न सक्छौँ। र अनुग्रहलाई चाहिँ नुनसँग चाहिँ नुन जस्तै स्वादिलो होस् तिमीहरूको वचन पनि। अनि तिमीहरूको वचन नुन जस्तै स्वादिलो कतिखेर हुन्छ? जब तिमीहरूको मुखबाट चाहिँ अनुग्रहपूर्ण वचनहरू निस्किन्छ। कारण किन? अनुग्रहपूर्ण वचनले जहिले पनि निर्माण गर्दछ, अनुग्रहपूर्ण वचनले जहिले पनि उत्साह दिँदछ, अनुग्रहपूर्ण वचनले चाहिँ जहिले पनि मानिसहरूलाई मुक्तितिर डोर्याउँदछ, जहिले पनि अनुग्रहपूर्ण वचनले अनुग्रहको परमेश्वर हाम्रो प्रभु येशू ख्रीष्टतिर डोर्याउँदछ। त्यही भएर पत्रुसले चिच्याएर भन्छन् अन्तिममा हाम्रो परमेश्वरको अनुग्रह र ज्ञानमा हुर्किँदै जाऊ, बढ्दै जाऊ। अनुग्रहपूर्ण वचनले जहिले पनि हामीलाई ख्रीष्टतिर डोर्याउँछ। अनि त्यो चाहिँ तपाईँ र हामीसँग छ। हामी पृथ्वीका नुन हौ र त्यसले हाम्रो जिब्रोमासम्म, हामीले बोल्ने कुरासम्म पनि त्यसले असर पार्दछ। अनि त्यो चाहिँ अनुग्रह हो। अनि त्यति मात्र होइन, हामीसँग यहाँ चाहिँ अनुग्रहको सन्देश छ। अनि यो संसारमा हेर्छौँ भने आफ्नै स्वधार्मिकताबाट चाहिँ मुक्ति पाउन सकिन्छ कि, अथवा यो संसारमा हामी हेर्छौँ भने परमेश्वरै छैन, हामी किन परमेश्वरको अधीनमा बस्नु पर्यो? अनि पुरानो पाप स्वभाव परमेश्वरको अधीनमा बस्न चाहँदैन, त्यही भएर यसको सही ठाउँ क्रुसमा लगेर येशू ख्रीष्टले टाँगिदिनु भयो। तर याद गरौँ, हामी नुन हौँ, हामीसँग अनुग्रहको सन्देश छ, हामीसँग मुक्तिको सन्देश छ। हामी को हौँ भन्दा पनि हामीसँग के छ, अनि त्यसपछि हामी को हौँ? हामी ख्रीष्टका सन्तान हौँ। हामी को हौँ र हामीसँग के छ, यो जहिले पनि हामीले बुझ्नुपर्ने कुरा हो। अनि हामीसँग चाहिँ अनुग्रहको सन्देश छ, हामीसँग चाहिँ मुक्तिको सन्देश छ, हामीसँग चाहिँ ख्रीष्टको सन्देश छ, हामीसँग चाहिँ मानिसहरूलाई बचाउन सक्ने सन्देश छ। र हाम्रो मुखबाट जब त्यो सन्देश निस्किन्छ भने वाह, मिठो छ यो, होइन, स्वादिलो छ, वाह, होइन। याद गरौँ, जब हामी कसैलाई सुसमाचार प्रचार गर्छौँ, त्यो हाम्रो मुखबाट निस्केको, हाम्रो हृदयमा जे छ त्यही निस्किन्छ। हाम्रो हृदयमा येशू ख्रीष्ट हुनुहुन्छ, सुसमाचार छ, त्यही निस्किन्छ। अनि मानिसहरू धन्यवाद हुन्छ, धन्यवादी हुन्छ। तपाईँको कारणले गर्दाखेरि आज म चाहिँ स्वर्गमा छु। हामी अचम्मित हुन्छौँ जब स्वर्गमा हुन्छ। हामीले सोच्दै नसोचेको मानिसहरू चाहिँ स्वर्गमा हुन्छन्। हामीले भनेका थियौँ यो व्यक्ति पनि स्वर्ग जाला र यो व्यक्तिले पनि विश्वास गर्ला र अनि त्यही व्यक्तिलाई हामी स्वर्गमा देख्छौँ। अनि त्यसो हँ, तपाईँ कसरी आउनुभयो यहाँ चाहिँ, होइन? अनि त्यसपछि त्यो व्यक्तिले भन्छ, सायद तपाईँले दिनुभएको ट्र्याक्सले अथवा तपाईँले एक दिन एक मिनट येशू ख्रीष्टको विषयमा बोल्नुभएको थियो, अनि मैले विश्वास गरेँ, मैले तपाईँले भन्नुभएको येशू ख्रीष्टमा विश्वास गरेँ। सायद यो क्रिसमसमा हामीलाई थाहा छैन कतिजना मानिसले मुक्ति पाए, तर तपाईँ चाहिँ घाममा हिँडिराख्नु भएको थियो, होइन? अनि कहिले कहिले हामी डराउँछौँ, होइन, विशेष गरेर स्त्रीहरू घाममा हिँड्दाखेरि डढ्छ कि भनेर। तपाईँको अनुहार डढेको थियो र पनि तपाईँले एउटा ट्र्याक्स दिनुभयो। अनि हामीले सोचेका थिएनौँ कि त्यही व्यक्तिले चाहिँ मुक्ति पाउँछ भनेर, तर हामी स्वर्गमा देख्छौँ अनि उसले आएर धन्यवाद तपाईँलाई। अनि हामी हो र, मैले गर्दा हो र, होइन? परमेश्वरले पनि भन्नुहुन्छ तिमीले गर्दा नै हो, जबकि हामीले गर्दा होइन, तर येशू ख्रीष्टले भन्नुहुन्छ स्याबास मेरो छोरा, स्याबास मेरो छोरी। कारण किन हामी चाहिँ नुन हौँ र हामीसँग चाहिँ सन्देश छ। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनले आफ्नो स्वाद गुमायो भने, अनि यसलाई बुझ्नको निम्ति जहिले पनि म सङ्घर्ष गर्छु, होइन, अत्यन्तै सङ्घर्ष गर्छु। नुनले कसरी स्वाद गुमाउन सक्छ? यो चाहिँ जटिल छ, तर गुमाउन सक्छ, कारण यो नुन चाहिँ हामीसँग तुलना गरिएको छ। अनि जब नुनलाई चाहिँ गलत ठाउँमा राख्ने हो भने चाहिँ, जस्तो कि नुनलाई हामी पत्करमा लगेर राखिदिन्छौँ भने, अथवा कुनै घाँसमा लगेर छरिदिन्छौँ भने, अथवा भनौँ न जहाँ पनि लगेर हामी राखिदिन्छौँ, त्यो वातावरणले चाहिँ त्यो नुनिलोपनालाई चाहिँ सोसिदिन्छ। अनि जब हामी यो पृथ्वीमा छौँ, हामी यो पृथ्वीका होइनौँ, हामी यो संसारमा छौँ, हामी यो संसारका होइनौँ, तर एउटा विश्वासी चाहिँ संसारसँग घुलमिल भयो भने ज्यादा, अत्यन्तै बढी, त्यसको मतलब हामी कोही संसारका मानिसहरूसँग बोल्न हुन्न भन्न खोजेको होइन, हो हामी सँगै काम गर्छौँ, हामी गर्न सक्छौँ, तर हामी नुन हौँ, सँगै यो पनि हो। हाम्रो आफन्तहरू अविश्वासी छन् अनि हामी उनीहरूसँग लेनदेनमा छौँ, अनि उनीहरूसँगको सम्बन्धमा हामी छौँ, त्यो खराब होइन, तर सँगै फेरि हामी नुन हौँ। हो, हामीले यात्रा गर्ने बसमा हामी सँगै चाहिँ अरू अविश्वासीहरू पनि छन् अनि यात्रा गर्नुहुन्न भन्न खोजेको, तर पनि हामी नुन हौँ। वा हामी यो संसारमा छौँ तर यो संसारका होइनौँ। यो चाहिँ एउटा सुन्दर शिक्षा हो, यसलाई चाहिँ पवित्र आत्माले हाम्रो जीवनमा प्रकट गर्न आवश्यकता छ। अनि तर सँगै फेरि त्यो नुनलाई चाहिँ यदि त्यतिकै बाहिर छाडिने हो भने, होइन, जस्तो कि त्यसलाई पत्करमा लगेर राखिदिने हो भने, त्यसलाई सुरक्षित नगर्ने हो भने र त्यसलाई त्यतिकै कुनै ठाउँमा लगेर राखिदिने हो भने चाहिँ बिस्तारै चाहिँ त्यो नुनिलो पना चाहिँ हराउँदै जान्छ। अनि त्यो घुलमिल भएको नुनलाई फेरि हामीले हेरेर जिब्रोमा राख्यौँ भने त यो त स्वाद छैन त, कारण किन त्यो स्वाद चाहिँ सोसिसक्यो अनि त्यो अन्त कतै प्रयोग भइसक्यो। अनि यहाँ छेउ पनि जब विश्वासीहरूलाई हामी हेर्छौँ भने, जब विश्वासीहरू पनि अथवा मण्डली पनि जब संसारमा घुलमिल हुन्छ भने उसको नुनिलोपना चाहिँ त्यहाँ छेउ देखिँदैन, त्यो चाहिँ गलत ठाउँमा प्रयोग भयो। यो चाहिँ एउटा सुन्दर शिक्षा हो। अनि गुमायो भने केले त्यसलाई नुनिलो पार्नेछ र? अनि हामी भन्छौँ अनुग्रहले त्यसलाई नुनिलो पार्नेछ। हामीसँग अनुग्रह छ। अनि हामी किन नुनिलो छौँ? हामीसँग अनुग्रहको सन्देश छ। त्यही भएर हामी यो अनुग्रहको सन्देशलाई, यो सिद्धिएको कार्यको सन्देशलाई अनि यो ख्रीष्टको सन्देशलाई हामी यो संसारमा बिलाउन दिँदैनौँ। हामी यसकै निम्ति जिउँछौँ अनि कतिपय यसकै निम्ति मरिरहेका छन्। संसारमा धेरै मानिसहरू यही अनुग्रहको सन्देश, यही ख्रीष्टको सन्देशको निम्ति उनीहरूले सम्झौता गरेका छैनन्। उनीहरू उभिरहेका छन्, खडा भइरहेका छन्, कसैका हात काटिरहेका छन्, कसैले पाउ काटिरहेका छन्, तर उनीहरू नुन हुन्, उनीहरू ज्योति हुन्। अनि तपाईँ र हामी पनि नुन र ज्योति हौँ। त्यही भएर हामी खडा हुन्छौँ, सतावटको बावजुद पनि, सतावटको बावजुद पनि हामी खडा हुन्छौँ। हामीसँग जे छ त्यो चाहिँ अनुग्रहको सन्देश छ, त्यो परमेश्वरले हामीलाई दिनुभएको छ, त्यो चाहिँ ख्रीष्टको सन्देश छ, त्यो चाहिँ हामीसँग मुक्तिको सन्देश छ। अनि हामी सतावटका बावजुद पनि अनि यसलाई हामीसँगै राखिरहन्छौँ अनि यसमा हामी सम्झौता गर्दैनौँ, यसलाई हामी चाहिँ त्यतिकै फ्याल्दैनौँ।
अनि यसलाई चाहिँ हामी संसारसँग घुलमिल हुन दिँदैनौँ। संसारको शिक्षाहरू ल्याएर चाहिँ हामी यसमा मिसाउँदैनौँ। संसारिक सोचहरू ल्याएर हामी यसमा मिसाउँदैनौँ। संसारको तौर तरिका चाहिँ यसमा ल्याएर हामी मिसाउँदैनौँ। यसलाई हामी शुद्ध राखिराख्छौँ, किनकि यो नुन हो, यसमा स्वाद छ। यो चाहिँ परमेश्वरबाटको, यो चाहिँ येशू ख्रीष्टको, यो चाहिँ बाइबलबाटको, यो चाहिँ स्वर्गबाटको, यो चाहिँ त्रिएक परमेश्वरको योजना हो। अनि यो चाहिँ हामीलाई सुम्पिएको छ। अनि हामी कुनै पनि तरिकाले होइन संसारिक सोचहरूलाई यसमा मिसिन दिँदैनौँ, होइन भने यसको स्वाद अर्कै आउँछ, होइन? नुनिलोको सट्टा स्वादविहीन यो हुँदै जान्छ। अनि यो चाहिँ एउटा सुन्दर शिक्षा हो। अनि त्यही भएर हामी अनुग्रहको शिक्षा अनि यो सिद्धिएको कार्यको शिक्षा, यसलाई चाहिँ मनन गरौँ, यसैलाई प्रचार गरौँ, यसैको विषयमा कुरा गरौँ, अनि यही कुरा मानिसहरूलाई बताउँ, छोडिदिउँ अरू कुराहरू, यही कुरा मानिसहरूलाई बताउँ, जेसुकै होस् यही कुरा हाम्रो छेउमा भएको मानिसलाई बताउँ, यही कुरा हाम्रा घनिष्ठ साथीहरूलाई यही कुराहरू बताउँ हामी। अनि जे हामीसँग छ यो नुनको विषयमा चाहिँ हामी प्रचार गरौँ। अन्तिममा एउटा पद पढेर हामी छुट्नेछौँ। यो चाहिँ मर्कुस 9:50 हो। पढ्ने मात्र छौँ, व्याख्या गर्दिनँ। कति भने मैले? छ, ए छ, यही सन्दर्भमा छ होइन। ओके, नुन असल हो। तपाईँ र हामी असल नहौँ, हेर्नुहोस् त, कोही पनि यहाँ खराबी छैन, नुन असल हो। तर नुनले आफ्नो स्वाद गुमायो भने त्यसलाई तिमीहरू केले स्वादिलो पार्नेछौ? सोडियम क्लोराइड होइन, त्यो हुनैपर्छ। आफू आफूमा नुन राख, यहाँ छु त्यही भन्दै, आफू आफूमा नुन राख र एकअर्कासित मिलापमा बस। र त्यो अनुग्रहले चाहिँ मानिसहरूलाई मिलापको सन्देश दिँदछ। राखौँ, त्यो नुनलाई राखौँ हामी। बाइबलले त्यही भन्दछ, आफू आफूमा नुन राख। खमिर छ त्यहाँ चाहिँ खमिरलाई नराख्नु, त्यहाँ चाहिँ अरू कुराहरू छ त्यसलाई नराखौँ, त्यहाँ चाहिँ द्वेष छ, त्यहाँ चाहिँ डाहा छ, त्यहाँ चाहिँ कलह छ, त्यहाँ चाहिँ चिन्ता छ, त्यहाँ चाहिँ निराशापना छ, त्यहाँ चाहिँ फिक्री छ, त्यहाँ चाहिँ डर छ, त्यहाँ चाहिँ भविष्यको चिन्ता होला, त्यसलाई नराखौँ। के राखौँ? राखौँ नुनलाई राखौँ। अनि आफू आफूमा नुन राख र एकअर्कासित मिलापमा बस। अनि यो सन्देश चाहिँ तपाईँ र हामीसँग छ। परमेश्वरले यो वचनमा आशिष दिनुभएको होस्। आमेन।